साथी नमस्ते, सेवा and welcome to my new video. It's me Narayani Rai Pun Magar भन्यो छोरी। हेलो साथी,
Hi, Daddy.
Welcome to my video.
Welcome to my video.
हाम्रोतिर चाहिँ एकदमै धेरै चिसो बढेको छ, पानी परिरहेछ हिजो बिहानदेखि, अनि अहिले चाहिँ 2:30 भइसक्यो, पानी परिरहेछ। एकजना सिस्टरले बोलाउनु, मलाई फेरि बोल्ने बेला एक्लै बोल्नुपर्छ कि, मतलब कोही भयो भने म यस्तो भिडियो बनाउन चाहिँ सक्दिनँ, लाज लाग्छ भन्दै छोरी। मेरी छोरीलाई चाहिँ भटमास मिठो लाग्छ, त्यही भएर उसले चाहिँ खाँदैछ भटमास भन न। अनि आज चाहिँ अब पानी परेर बाहिर पनि निस्किन सकेको छैन, दिनभरि भित्र ठुल्नेको ठुल्ने, सुतेको सुते, अझ बत्ती पनि आएको थिएन, अहिले भर्खरै आयो। अनि मेरो मोबाइलमा फेरि चार्जै टिक्दैन, एउटा फिल्म हेऱ्यो भने मोबाइल स्विच अफ हुन्छ, त्यही भएर गाह्रो थियो। अनि चार्जमा लगाएर अनि भिडियो स्टार्ट गरेको। हजुरहरूकोतिर कतिको चिसो छ, पानी परेको छ कि छैन भनिदिनु पर्यो भन्दै छोरी। अनि एकदमै जाडो भइरहेछ। मैले चाहिँ हिजो अस्ति सुर्खेतबाट आएदेखि कपाल पनि कोरेको थिइनँ, सो आज चाहिँ मैले कपाल पनि कोरेँ भन न। एकदमै अफरोड भएर, अफरोड के पुरै भन्दा नि सुर्खेत र सल्यानको सिमानासम्म पुरै अफरोड, त्यही भएर चाहिँ एकदमै जिउ दुखिरहेको थियो, अहिले पनि दुखिरहेकै छ। अनि अस्ति हिजोको जस्तो चाहिँ छैन एकदमै के, उता सुर्खेततिर कति धेरै परिवर्तन भइसकेको रहेछ होइन, पिच के अब सल्यानको सिमानैसम्म पिच भइसक्यो। अनि यता चाहिँ ओहो बाटो हो कि भिड, बाँदर लडेर मर्ने जस्तो भिड के, त्यस्तो बाटो, सानो बाटो, अनि एकदमै पुरै अफरोड के, अनि एकदमै गाह्रो भयो। म त सक्दिनँ अब जानु पर्यो भने चाहिँ बरु लामो बाटै होस्, यता कोहलपुर भएर जानु पर्ला। हामी चाहिँ यता सल्यानको जाने बेला सल्यानको कुबिन्दे द हुँदै गएको, आउने बेला चाहिँ सल्यान कालीमाटीबाट आएको। दुइटै बाटो सेम सेम, तर यता कालीमाटीतिरको बाटो चाहिँ अलिक ठुलो बाटो रहेछ। बाटो चाहिँ त्यस्तै अफरोडै हो, त्यस्तो डेन्जरै छ, तर अफरोड अलिक ठुलो। यता कुबिन्दे दहतिर चाहिँ सानो बाटो, अनि एकदमै अप्ठ्यारो लाग्यो मलाई जाने बेला। हामी जाने बेला चाहिँ बिहान 4 बजे उठेर हिँडेको, अनि हामी त्यस्तै 11 बजीतिर पुगेको थियो। 4 भनेपछि कति घन्टा लाग्यो, 5 6 7 8 9 10 11, हामीलाई 6-7 घन्टा लाग्यो। अनि आउने बेला चाहिँ हामी यता कपुरकोट, सरी कालीमाटीको बाटो आयौँ। त्यही भएर हामी वहाँबाट आउने बेला चाहिँ 11 बजे हिँडेको, 12 1 2 3 बजे चाहिँ हामी आइपुगिसकेको थियो। तर अलि छिटो आइपुग्थ्यो होला, अझ हामी बाटोमा बस्दै खाजा खाँदै अनि ठाउँहरू हेर्दै आएको भएर चाहिँ हामीलाई ढिलो भयो होइन छोरी? अब नेक्स्ट टाइम घुम्न चाहिँ हामी जान्छौँ कहाँ, कहीँ जाँदैनौँ हामी। अब हामी चाहिँ घोराइ जानुपर्ने छ एक फेर, घोराइको दाङ घोराइको के हो ठाउँको बाह्र कुने द, मेरो छोरीलाई लगेर जानुपर्ने छ। हामीले कान्छी छोरीलाई लिएर आउँछौँ भनेर भनेको, छोरी जन्मियो भने छोरीलाई लिएर आउँछौँ, छोरा जन्मियो भने आउँदैनौँ भनेको थियो। अनि फाइनली छोरी पनि 2 वर्ष पुरा भइसक्यो, त्यही भएर हामीले छोरीलाई लगेर जानुपर्ने हुन्छ। ठुली छोरीको बालोमा पनि लगेर गएको उसलाई पनि, अनि कान्छी छोरीलाई पनि लगेर जानुपर्ने छ होइन सानी? के हो त्यो खाजा भन। हाम्रोतिर चाहिँ मकै भटमास भन्थे हामीले होइन, अनि यता सल्यानतिर चाहिँ खाजा, मकै भटमास भनेपछि खाजा भन्ने रहेछ कि, अरूलाई चाहिँ नास्ता, मकै भटमासलाई चाहिँ खाजा। हाम्रोतिर चाहिँ मकै भटमास, अरू सबै चिजलाई खाजा नै भन्थ्यौँ है। दिदी आयो क्या हो?
कति साह्रो आयो त?
जुत्ता।
होइन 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 होइन। ल साथी, अब आजको भिडियो यत्तिकैमा इन्डिङ हुन्छ कि अर्को पनि जोइन हुन्छ त्यो चाहिँ थाहा छैन, हेर्दै गर्नु होला लास्टसम्म भन्दै छोरी। एकदमै चिसो छ गाइज, हजुरतिर कस्तो छ भनिदिनु पर्यो।